यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ।
सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु खोजेको।
बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ।
निजी क्षेत्रको आत्मविश्वास कसरी चाहिँ बढाउने, कसरी समस्याको समाधान सम्भव छ भन्ने त्यो चाहिँ अनुभूति दिलाउने, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ।
यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने।
जनयुद्ध, संयुक्त जनआन्दोलन र मधेस आन्दोलन प्राप्त उपलब्धिहरूलाई समाप्त गरी एकात्मक शासन व्यवस्थालाई स्थापित गर्न खोजेका छन्।
र बस्ती बसाल्दाखेरि हाम्रो सडक संरचनादेखि लिएर हाम्रा विकासका संरचनाहरूलाई पनि हामीले एउटा वैज्ञानिकरण गर्न सकेनौँ। विकासका नाममा हामीले डोजर लगाएर जहाँ पायो त्यहीँ बाटो खन्न थाल्यौँ।
त्यो गाडीहरू पास गर्ने ठाउँमा पनि सुरक्षा निकायहरूलाई व्यवस्थित जहाँ जहाँ संवेदनशील छ त्यो ठाउँमा चाहिँ एउटा तैनात गरेर राख्नु पर्यो कि परेन?
स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ।
प्रतिपक्ष अब एकदम कम छौँ हामी सङ्ख्यामा, त्यस कारणले अलि कसरी चाहिँ नि बलियो प्रतिपक्ष भएर बस्ने, अब प्रतिपक्षलाई अलि बढी चुनौती छ नि, त्यस कारणले प्रतिपक्ष
सरस्वती हेर्दाखेरि यो सरकार चाहिँ अलिकति टिकाउ र चाहिँ एउटा स्थिर सरकारको रूपमा रहन्छ भन्ने व्यवसायीहरूको चाहिँ हाम्रो बुझाइ हो।
हिजो रोक भन्दाखेरि हामीले रोक्या हो, आज गर भन्दाखेरि हामीले गरे हो, अनि यो हाम्रो नियमित प्रक्रिया हो, अनि त्यही हिसाबले हामी अगाडि बढ्यौँ।
मेरो चाहिँ अब ट्रेनिङहरू राम्रै भएको छ र मेरो टार्गेट चाहिँ आफ्नो बेस्ट दिने र आफ्नो 100मा 110% दिने नै मेरो टार्गेट।